जयमसीह।
एउटा पुरुष जसले परिवारको निम्ति सम्पूर्ण आर्थिक भार उठाउने जिम्मेवारी लिएको हुन्छ, जसको कारण ऊ अति परिश्रमी हुन पर्दछ। घरको सम्पूर्ण चाँजोपाँजो मिलाउने काम प्राय स्त्रीले गर्नुपर्छ भने पुरुषले आफ्नो परिवारको निम्ति आर्थिक आयको निम्ति कडा परिश्रम गरिरहेको हुन्छ। तर कहिलेकाहीँ श्रीमतीको धोकाको कारण शारीरिक रूपमा बलिष्ठ भए पनि त्यो श्रीमान कमजोर हुन पुग्छ, ऊ शिथिल हुन पुग्छ। शारीरिक रूपमा बलिष्ठ भए पनि त्यो पुरुष अब कमजोर हुन पुग्छ। त्यही माथि आफ्नो सन्तानले गलत बाटो रोजिदिँदा झनै थप कमजोर हुन पुग्छ। एउटा चट्टानमा पानीको थोपा एकै ठाउँमा लगातार वर्षौंसम्म झरिरह्यो भने त्यो चट्टानमा पानीको थोपा परेको ठाउँमा सानो खाल्टो पर्न जान्छ। हो त्यस्तै एउटै कुरा जो गलत र लगातार पुरुषको हृदयमा ठोकिरह्यो भने त्यो पुरुषको मानसिकता निर्बल हुन पुग्छ, उसको हृदयमा खाल्टो हुन पुग्छ, जसको कारण अब म केही गर्न सक्दिनँ भन्ने कुराले उसको हृदयलाई अठ्याउँछ। आफ्नो मान्छेले साथ छोडिसकेपछि ऊ नितान्त कमजोर र एक्लो बन्दै गएपछि उसले आफ्नो जीवनको आशालाई गुमाउँछ र उसको योजनाहरू भताभङ्ग हुन पुग्छन्। तर हे पुरुष, अब चिन्ता नगर्नुहोस्, किनकि तपाईँलाई सदैव साथ दिने, आशा दिने तपाईँको असल गोठालो परमेश्वर हुनुहुन्छ, किनकि तपाईँको आशा परमेश्वर हुनुहुन्छ। यशायाह 40:31 पढ्नुहोस्, रोमी 15:13 पढ्नुहोस्, भजन सङ्ग्रह 39:7 पढ्नुहोस् कि परमेश्वर तपाईँलाई आशा दिने परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रह 23:1 हेर्नुभयो भने परमप्रभु तपाईँको असल गोठालो हुनुहुन्छ। तपाईँको निम्ति परमेश्वरको योजना छ। त्यो योजना जसले आशा दिन्छ, जसले भविष्य दिन्छ, नोक्सानीको निम्ति होइन तर तपाईँको फाइदाको निम्ति। यर्मिया 29:11 पढ्नुहोला। यर्मिया 29:11, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिका निम्ति हुन्, नोक्सानीका निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। तसर्थ परमेश्वरले तपाईँलाई आशा दिनुहुन्छ र तपाईँमा परमेश्वरको योजना छ। त्यो योजना परमेश्वरले अब तपाईँको जीवनमा पुरा गर्नुहुन्छ। तसर्थ हरेस नखानुहोस्। तपाईँलाई आफ्नैले धोका दिए तापनि तर अब परमेश्वर तपाईँको साथ रहने प्रतिज्ञा गर्नुहुन्छ। उहाँ आशाको परमेश्वर हुनुहुन्छ। तपाईँलाई ठिक बाटोमा डोर्याउने असल गोठालो हुनुहुन्छ र सम्पूर्ण योजनाको मालिक तपाईँको जीवनको परमेश्वर हुनुहुन्छ। तपाईँ हताश र निराश नहुनुहोस्, किनकि अब तपाईँ येशू ख्रीष्टमा सम्पूर्ण कुरा गर्न सक्नुहुन्छ। फिलिप्पी 4:13 यस्तो लेखिएको छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। आमेन। प्रभुलाई धन्यवाद होस् कि अब तपाईँ निर्बल हुनुहुन्न, तपाईँ हतोत्साहित नहुनुहोस्, हृदयमा बोझ नबोक्नुहोस्, त्यो बोझ अब येशू ख्रीष्टलाई दिनुहोस् र फिलिप्पी 4:13 भने जस्तो अब अठोट गर्नुहोस् कि अब म सब कुरा येशू ख्रीष्टमा गर्न सक्छु। तपाईँ परमेश्वरको स्वरूप हुनुहुन्छ। उत्पत्ति 1:27 यो कुरा लेखेको छ कि उहाँले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भयो। तसर्थ तपाईँ महत्त्वपूर्ण हुनुहुन्छ र तपाईँमा परमेश्वरले त्यो शक्ति दिनुहुन्छ जसले तपाईँ सम्पूर्ण कुरा र कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ। पुरुषहरूको निम्ति केही जिम्मेवारी छ जो म बाइबलका पदहरूबाट भन्न चाहन्छु। परिवारको पालन पोषण गर्नुपर्दछ। पहिलो तिमोथी 5:8 यस्तो लेखेको छ, यदि कसैले आफन्तहरूको र विशेष गरी आफ्नै परिवारको पालन पोषण गर्दैन भने त त्यसले विश्वासलाई इन्कार गर्दछ र विश्वास नगर्नेहरूभन्दा पनि खराब हुन्छ। तसर्थ परमेश्वरले जिम्मा दिनुभएको तपाईँलाई जुन परिवार छ तपाईँको आफ्नो, उहाँको लालन पोषण गर्नुपर्दछ। उहाँलाई आर्थिक रूपमा र त्यसै गरी शारीरिक रूपमा तपाईँले लालन पोषण गर्नुपर्दछ। एफिसी 5:25 र 28 यस्तो लेखेको छ, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। ख्रीष्टले मण्डलीको निम्ति आफ्नो प्राण अर्पण गर्नुभयो। त्यसै गरी आफ्नो पत्नीलाई ख्रीष्टले जसरी मण्डलीलाई प्रेम गर्नुभयो त्यसरी नै तपाईँले पनि आफ्नो पत्नीलाई आफैलाई चाहिँ प्रेम गर्नुपर्दछ। 28 पदमा यस्तो लेखेको छ, त्यसरी नै पतिहरूले पनि आफ्ना आफ्ना पत्नीहरूलाई आफ्नै शरीरलाई चाहिँ प्रेम गर्नुपर्दछ। आफ्नै पत्नीलाई प्रेम गर्नेले आफैलाई प्रेम गर्छ। यदि साँच्चै तपाईँले आफूलाई प्रेम गर्नुहुन्छ भने आफ्नो पत्नीलाई पनि आफैलाई जस्तै प्रेम गर्नुहोस्। परिवारमा तपाईँले आफ्ना सन्तानलाई पनि त्यतिकै हेरचाह गर्नुपर्दछ। एफिसी 6:4 लेखेको छ, बाबु हो आफ्ना छोराछोरीलाई रिस नउठाओ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काओ। अनि हरेक पुरुषको कर्तव्य आफ्नो सन्तानलाई परमेश्वरको वचनमा हुर्काउने, परमेश्वरको वचनअनुसार अनुशासनमा राख्ने कर्तव्य हरेक पुरुषको हुनुपर्दछ। यसको निम्ति तपाईँ आफै बाइबल पढ्ने, तपाईँ आफै प्रार्थना गर्न अग्रसर हुनुहुन्छ भने अनि मात्रै तपाईँका छोराछोरीले पनि परमेश्वरको वचन पढ्ने र प्रार्थना गर्ने बानी बसाल्नेछन्। तपाईँ आफैले अगुवाई गर्नुपर्दछ र हरेक दिन आफ्नो परिवारसँग प्रार्थनाको वेदी बनाउनुहोस्, सङ्गति गर्नुहोस् र यो तपाईँले बानी बसाल्नुभयो भने तपाईँका सन्तानले पनि प्रभुको वचन सिक्ने र उहाँको अनुशासनमा हुर्कने मौका पाउनेछन्। अझै एफिसी 5:33 हेऱ्यो भने यसरी लेखेको छ, जे भए पनि तिमीहरू हरेकले आफ्नो पत्नीलाई आफैलाई झैँ प्रेम गर, पत्नीले पनि आफ्नो पतिको आदर गरोस् भनेर लेखेको छ। जे भए पनि, जस्तो भए पनि आफ्नो पत्नीलाई तपाईँले प्रेम गर्नै पर्दछ। उत्पत्ति 2:21-23 हेऱ्यो भने पत्नी जो तपाईँको पत्नी हुनुहुन्छ तपाईँको करङ हुनुहुन्छ, तसर्थ करङलाई सम्हालेर राख्नुहोस्, मायाले बाँधेर राख्नुहोस्, यसैमा आनन्द छ। कलस्सी 3:19 यसरी लेखेको छ, पति हो आफ्ना आफ्ना पत्नीहरूलाई प्रेम गर, तिनीहरूप्रति कठोर नहौ, हृदयलाई कठोर नबनाउनुहोस्। तपाईँले आफ्नो पत्नीलाई कहिलेकाहीँ घुमाउन लानुहोस् र कहिलेकाहीँ उहाँहरूलाई मनपर्ने सपिङ तपाईँले आफ्नो बलबुताले भ्याएसम्म या आफूले जति सक्नुहुन्छ तपाईँले कहिलेकाहीँ लगेर सपिङ गरिदिनुहोस्। अनि उहाँको विशेष गरी पत्नीको प्रशंसा गर्नुहोस् अनि यसले चाहिँ पत्नीहरूलाई औधी हर्षित बनाउँदछ। यी कुराहरू पुरुषहरूले गर्नु जरुरी छ। पहिलो पत्रुस 3:7 पनि यस्तो लेखेको छ, पति हो त्यसै गरी आफ्ना पत्नीसँग विचारशील भएर बस, स्त्रीलाई अबला ठानी आदर गर्ने गर, किनकि तिमीहरू जीवनका अनुग्रहका साझै हकदार हौ। यस हेतुले कि तिमीहरूका प्रार्थनामा बाधा नपरोस्। तसर्थ त्यो प्रार्थनाको वेदीमा बाधा नपरोस्। कहिलेकाहीँ श्रीमान स्थितिमा भनामन भयो भने, यदि रिस राग भयो भने त्यो दिन प्रार्थना हुँदैन। प्रार्थनामा बाधा नहोस् भनेर हरेक पुरुषले आफ्नो पत्नीलाई अबला ठानेर विचारशील भएर उहाँहरूको कुरा सुनिदिनु पर्दछ, उहाँहरूको समस्याहरूलाई सुनिदिनु पर्दछ, विचारशील हुनुपर्दछ। जीवनका हरेक आरोह अवरोहमा अनुग्रहका साझै हकदार तपाईँको पत्नी पनि हुनुहुन्छ। आफ्नो पत्नीप्रति विचारशील भएर बस्नुहोस्। हितोपदेश 31:30 यस्तो लेखेको छ, सौन्दर्य भ्रमात्मक हुन्छ, सुन्दरता उडिजाने हुन्छ भनेर लेखेको छ यहाँनिर। अनि आफ्नो श्रीमतीलाई विश्व सुन्दरी देख्नुहोस्, आफ्नो श्रीमतीको प्रशंसा गर्नुहोस्। आफ्नो श्रीमतीको अघि कुनै पनि स्त्रीहरूको प्रशंसा नगर्नुहोस्। यो कुनै पनि श्रीमतीलाई मन पर्दैन, उहाँहरूले रुचाउनुहुन्न। आफ्नै श्रीमतीको तपाईँले प्रशंसा गर्नुहोस्, किनभने सुन्दरता चाहिँ परमात्माको उडिजाने हुन्छ। तसर्थ सबैभन्दा बढी सुन्दर आफ्नै श्रीमतीलाई देख्ने गर्नुपर्दछ। यो हरेक पुरुषको कर्तव्य हो। हितोपदेश 5:15-23 स्पष्ट लेखिएको छ, आफ्नै कुण्डको पानी पी र आफ्नै कुवामा बगेको पानी पी। के तेरो कुवाको पानी सडकतिर र तेरो खोलाको पानी बजारहरूतिर बग्न दिने? त्यो तेरै निम्ति मात्र होस्, पराई त्यसको हिस्सेदार पटक्कै हुन नपाओस्। मायालु मृगी र राम्री हरिणी झैँ त्यसकै स्तनमा त सन्तुष्ट बन, त सधैँ त्यसकै प्रेममा मोहित भइरहेस्। हे मेरो छोरो, त किन वेश्याको मोहमा फस्छस्? त किन अर्काकी पत्नीलाई आलिङ्गन गर्छस्? किनभने मानिसको चाल त सधैँ परमप्रभुको दृष्टिमा रहिरहन्छ। उहाँले त्यसका सबै मार्गहरू जाँच्नुहुन्छ। दुष्ट मानिसको खराब कामले त्यसलाई पासोमा पार्छ र आफ्नै पापको बन्धनमा त्यो जेलिन्छ। ताडनाको अभावले त्यो मर्नेछ, आफ्नै असीम मूर्खताले त्यसलाई भरमाउनेछ भनेर लेखेको छ। तसर्थ आफ्नै श्रीमतीप्रति तपाईँ मोहित हुनुहोस् र पराई त्यसको हिस्सेदार बन्न नपाओस्। यदि तपाईँले श्रीमतीलाई माया गर्नु भएन भने, उहाँको कुरा सुनिदिनु भएन भने अर्को तेस्रो व्यक्ति सुन्ने आइदिन्छ र यो चाहिँ समस्या बनिदिन्छ। त्यसैले आफ्नै श्रीमतीप्रति तपाईँ मायालु बनिदिनुहोस्। अन्य स्त्रीहरूलाई कहिल्यै पनि तपाईँले खराब दृष्टिले नहेरिदिनुहोस्। यसैमा परिवारको भलाइ र परिवारको व्यवस्थापन राम्रोसँग हुन जान्छ। अनि तपाईँ अयुब झैँ बन्नुहोस्। अयुबलाई विभिन्न खालका समस्याहरू आइपरे जीवनमा। त्यसपछि सबै कुराहरू, सम्पत्ति, छोराछोरी सबै उसले गुमाउनु पर्यो र अन्त्यमा आफ्नो शारीरिक रूपमा पनि उसले कष्ट भोग्नु पर्यो। अनि त्यो बेला हामी हेर्न सक्छौँ, अयुबको तपाईँले 2 अध्याय पढ्नु भने त्यो कुरा पाउनुहुन्छ। अयुबको जीवनमा कष्टप्रद खटिराहरू आए अनि त्यो धेरै नै चिलाउँदथ्यो। अनि त्यो बेलाको घटना अयुब 2 अध्यायको 8-10 म पढ्न चाहन्छु। खरानीमा बसेर कनाउनलाई तिनले एउटा फुटेको माटोका भाँडाको टुक्रा लिए। तिनकी पत्नीले तिनलाई भनिन्, के तपाईँ आफ्नो निष्ठामा अझै अडी नै रहनुहुन्छ? परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्। अयुबले जवाब दिए, तिमी एक मूर्ख आइमे जस्तै कुरा गर्दछौ। परमेश्वरबाट हामीले सुख चाहिँ ग्रहण गर्ने, दुःख ग्रहण नगर्ने? यी सबै कुरामा आफूले बोलेको कुरामा अयुबले पाप गरेनन्। अनि आफ्नो श्रीमतीले परमेश्वरलाई सरापेर मर भनेको घटना छ। तर उनले परमेश्वरप्रति भक्ति र विश्वास यहाँ देखाएका छन् र उनले भनेका छन्, परमेश्वरबाट सुख चाहिँ ग्रहण गर्ने, दुःख चाहिँ ग्रहण नगर्ने भनेको सुखमा दुःखमा हरेक परिस्थितिमा त्यो परमेश्वरप्रतिको विश्वास तोडिनु हुँदैन। अनि श्रीमतीको कारणले गर्दा पनि त्यो विश्वासलाई तोडिनु हुँदैन। र उनले त्यो कुरालाई परमेश्वरमा उनको भक्ति श्रीमतीलाई देखाएका छन् र उनले स्पष्ट भनेका छन् कि उनले बोलेका कुरामा पाप गरेनन्। बोल्ने कुरामा हरेक पुरुषले परमेश्वरको विरुद्धमा गएर पाप गर्नुहुन्न। त्यसै गरी अब्राहम जस्तै विश्वासयोग्य धार्मिकताको पिता बन्नुहोस्। हिब्रू 11:8, विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरे र जाऊ भनेको ठाउँतिर गए, जुन ठाउँ उत्तराधिकारीको रूपमा उनले पछि पाउने थिए। यद्यपि उनी कतातिर गइरहेको थिए त्यो उनलाई थाहा थिएन, तर परमेश्वरले आज्ञा गर्नुभयो। त्यो विश्वासमा उनी आफ्नो पाइला चालेको हामी देख्छौँ। हरेक पुरुषले विश्वासमा आफ्नो पाइला चाल्नु पर्दछ। नोह झैँ बन्नुहोस्। हिब्रू 11:7, विश्वासद्वारा नोहले त्यति बेलासम्म अदेक रहेका घटनाका बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्तिसाथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनाए। यसरी संसारलाई दोषी ठहराएर विश्वासद्वारा उनी आउने धार्मिकताका उत्तराधिकारी भए। आफ्नो परिवारलाई बचाउनको लागि उनले विश्वासद्वारा परमेश्वरको चेतावनीलाई भक्तिसाथ उनले ग्रहण गरे र उनले जहाज बनाए, जहाँनिर आफ्नो परिवारलाई उनले बचाउन सफल भए। आज हरेक पुरुषले आफ्नो परिवारलाई बचाउनको लागि परमेश्वरबाट जुन वचन छ, परमेश्वरबाट जुन वचन आएको छ, त्यो वचनलाई विश्वास साथ मानेर पाइला चाल्न जरुरी छ। रुथको पुस्तक 2 अध्यायको 1-20 पढ्नुभयो भने त्यहाँ बोअजको बारेमा लेखेको छ। बोअज जस्तै दयालु, कृपालु र साथ र सहयोग गर्ने बनिदिनुहोस्। इसहाक चाहिँ आशीर्वाद दिने व्यक्ति बन्नुहोस्। हिब्रू 11:20 यो कुरा पाइन्छ। हिब्रू 11 अध्यायको 24-26 लेखिएको मोशा चाहिँ बन्नुहोस्। म पढ्न चाहन्छु। जवान भएपछि विश्वासद्वारा मोशाले फारोको छोरीका छोरा कहलाइन इन्कार गरे। पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। मिश्र देशको धनदौलतभन्दा ख्रिस्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि इनामतिर लागेका थिए। प्रभुलाई धन्यवाद होस्। उनले आफ्नो दृष्टि इनामतिर लागेका थिए। पापको क्षणिक सुख भोग्नुभन्दा परमेश्वरको मानिसहरूसँग थिचोमिचोमा पर्नको लागि तिनले रोजे। त्यति मात्र होइन, मिश्र देशको धनदौलतभन्दा ख्रिस्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने। हरेक पुरुषले मोशा झैँ यो व्यवहार आफ्नो जीवनमा लागू गरेको होस्। विशेष गरी परिवारलाई भत्काउनको लागि पुरुषहरूलाई यौनको कुराले फसाउने गरेको छ। अनि योसेफ झैँ हरेक पुरुष बन्नु जरुरी छ। उत्पत्ति 39:6-13 म पढ्न चाहन्छु। मिश्र देशका फारोका एउटा अधिकृत थिए अनि अङ्गरक्षा कप्तान पोथिफर थिए, जसको घरमा चाहिँ योसेफ बेचिएको थियो। त्यो पोथिफरले चाहिँ सबै कुरा जिम्मा दिएका थिए योसेफलाई। आफूले खाने भोजन बाहेक आफूसँग भएका अरू कुनै कुराको विषयमा उनी वास्ता राख्दैनथे। योसेफ सुन्दर र हेर्नमा राम्रा थिए। केही समयपछि तिनका मालिककी पत्नीले योसेफमाथि नजर लगाएर भने, मसँग सुत। तर तिनले अस्वीकार गरेर आफ्नो मालिककी पत्नीलाई भने, हेर्नुहोस्, म यस घरमा भएकोले गर्दा मेरा मालिकलाई यस घरमा भएको कुनै कुराको पनि फिक्री छैन। उहाँसँग भएका सबै कुरा उहाँले मेरै जिम्मामा दिनुभएको छ। यस घरमा मभन्दा ठुलो कोही छैन। उहाँले तपाईँ बाहेक सबै कुरा मलाई दिनुभएको छ, किनभने तपाईँ उहाँको पत्नी हुनुहुन्छ। तब कसरी यस्तो घोर दुष्ट काम गरेर परमेश्वरको विरुद्धमा मैले पाप गर्नु? अनि तिनले दिनदिनै योसेफसँग कुरा गरे तापनि तिनीसित सुत्न अथवा तिनीसँग बस्न योसेफ मानेनन्। एक दिन योसेफ आफ्नो काम गर्न घरभित्र गएका थिए। घरमा अरू कोही काम गर्ने मानिस थिएन। तिनले योसेफको लुगा समातेर भनिन्, मसित सुत। तर आफ्नो लुगा तिनकै हातमा छोडेर योसेफ भागे, घरबाट बाहिर निस्के भनेर यहाँ लेखेको छ। पोथिफरको श्रीमतीले मसँग सुत भन्दाखेरि उनले भन्छन्, मैले यस्तो दुष्ट काम कसरी गर्नु? परमेश्वरको विरुद्धमा मैले कसरी पाप गर्नु? हरेक पुरुषले योसेफको जस्तै मनसाय लिनुपर्दछ, योसेफको जस्तै आचरण हुनुपर्दछ। कसरी परमेश्वरको विरुद्धमा मैले पाप गर्नु, यो कुरा मनमा लिनुपर्दछ। र उनले आफ्नो लुगा त्यहीँ छाडेर तिनी घरबाट बाहिर भागे, निस्केर भागे। हरेक पुरुष व्यभिचारदेखि भाग्न जरुरी छ। यदि यस्तो हुन्छ भने त्यो परिवारमा मिलाप र शान्ति हुन्छ। हामीले न्यायकर्ता 16:4-31 पढ्यो भने सिम्सोनको बारेमा त्यहाँ लेखेको छ। सिम्सोन जो दलिला भन्ने स्त्रीसँग फस्न पुग्छन् र आफ्नो सम्पूर्ण शक्तिलाई गुमाउन पुग्छन्। यति मात्र होइन, परमेश्वरले पनि उनको साथ छोडिदिनुहुन्छ। परमेश्वरको विरुद्धमा उनी गएका थिए। एउटा स्त्री जसको नाम दलिला, उनको मोहमा फसेर उनले परमेश्वरको उपस्थितिलाई, पवित्र आत्माको शक्तिलाई गुमाएका थिए र अन्तमा उनले आफ्नो दुवै आँखा पनि गुमाउनु पर्यो। त्यति मात्र होइन, उनले आफ्नो प्राणलाई पनि त्याग गर्नु पर्यो। उनको नराम्रो मृत्यु भएको घटना हामी बाइबलमा पाउँछौँ। हरेक पुरुष योसेफ बन्नुहोस्, सिम्सोन होइन। यदि यस्तो खालको गल्ती गर्दै हुनुहुन्छ भने आजैबाट दाउद बन्नुहोस्, किनभने दाउदले पनि त्यो गल्ती गरेका थिए, तर उनी तुरुन्तै पश्चाताप गरे र पश्चाताप गरिसकेपछि उनले त्यस्तो काम कहिले पनि दोहोऱ्याएनन्, तर परमेश्वरको कामको निम्ति अगाडि बढिरहे। हे पुरुष, यदि यस्तो काम हामी गर्दैछौँ भने आजै पश्चाताप गरौँ, घुँडा टेकौँ र अब गर्दैन भनेर परमेश्वरको प्रेममा, परमेश्वरको वचन र विश्वासमा अघि बढौँ र अरूलाई पनि आफ्नो गवाही दिँदै परमेश्वरको राज्यमा अगाडि बढाउँ, उत्साह दिउँ। दोस्रो शमूएल 11:1-4 हेऱ्यो भने चाहिँ बत्सेबासँग उनले व्यभिचार गरेका छन् र दोस्रो शमूएल 12:13 उनी आएर पश्चाताप गर्छन्। नातान अगमवक्ताद्वारा परमेश्वर बोल्नुहुन्छ र त्यो वचनले उनले चाहिँ परम प्रभुमा आफ्नो गल्तीलाई स्वीकार गर्छन्।
हे हरेक प्रिय पुरुषहरू, यदि यस्तो काम गर्दैछौँ भने आज नै रोकौँ र दाउदले चाहिँ पश्चाताप गरी फेरि पनि लगातार प्रभुमा अगाडि बढौँ, लगातार क्रुसलाई हेर्दै अगाडि बढौँ। यदि यस्तो गर्छौँ भने हरेक परिवार बलियो हुन्छ। परमेश्वरको वचनलाई अगाडि राखेर, परमेश्वरको वचनमा दिएको प्रतिज्ञाहरूलाई मनमा लिएर विश्वास साथ अगाडि बढौँ र हरेक पुरुषले आफ्नो श्रीमतीलाई आफैलाई झन् प्रेम गरोस्। परमप्रभुले सबैलाई आशिष दिउन्। धन्यवाद। जयमसीह।